नेपाल कम्युनिस्ट पार्टी एमाले आसन्न फागुन 21 को निर्वाचनबाट भाग्यो कि भन्ने प्रकारको एउटा भाष्य नेपाली राजनीतिमा जबरजस्त सिर्जना गर्न खोजिएको छ। 48 साल यताका 7वटा संसदीय र 4वटा स्थानीय चुनावमा शानदारका साथ कि पहिलो कि दोस्रो हुँदै आएको नेकपा एमाले जस्तो पार्टी, 75 वर्षको इतिहास भएको पार्टी यो लोकतान्त्रिक अभ्यासबाट टाढा त किमार्थ जान सक्दै सक्दैन। खालि हाम्रो भनाइ यति मात्रै हो कि यो चुनावले समग्र मुलुकको राजनीतिक निकास दियोस्, अर्थात् प्रतिनिधि सभा पुनर्स्थापना गरिसकेपछि त्यो पुनर्स्थापित प्रतिनिधि सभाले संवैधानिक तवरले संविधान संशोधन गर्ने, संविधानलाई समयानुकूल बनाउने र त्यो समयानुकूल भएको संविधान जसमा राज्यको पुनर्संरचना व्यवस्थित गरिन्छ, संसदको सङ्ख्या घटाइन्छ, प्रदेश सभाको सङ्ख्या घटाइन्छ, राष्ट्रिय सभा आवश्यक छैन भने हटाइन्छ र त्यो चुस्त प्रकारको चाहिँ संरचनामा चुनाव गर्ने जसमा जेनजी सहितको राष्ट्रिय सरकार बनाउने र अर्ली इलेक्सनमा जाने, यो हाम्रो रोडम्याप आइसकेको छ। यस्तो स्थितिमा चाहिँ यदि हामीले समग्र मुलुकको निकास खोज्ने हो भने योभन्दा अर्को कुनै बाटो छैन। अब चुनावै गर्ने हो भने त एमाले यत्रो ठुलो मैदानमा उत्रिएको पार्टी, अरू सुतुरमुर्ग जस्तो सुतिरहेको बेला एमाले एकदमै भरभराउँदो भएर उत्रिएको छ। एमाले सकियो, अब आउँदैन, सिनबाट बाहिर गयो भन्नेहरूलाई जवाफ दिने गरी हामी मैदानमा छौँ देशभरि। यस्तो बेलामा चाहिँ एमाले त जतिखेर पनि तयार छ। रातको 12 बजे चुनाव गरे पनि एमाले त चुनाव लड्न तयारै छ, केही गाह्रो छैन। खालि लेखेर मान्छेलाई टिकट दिए पुगिहाल्छ, हामीलाई के गाह्रो छ र। तर पनि चुनाव चुनाव जस्तो हुनु पर्यो, त्यो अन्तर्राष्ट्रिय समुदायले स्वीकार्नु पर्यो, जनताले स्वीकार्नु पर्यो, त्यो निर्बाध रूपमा हुनु पर्यो, खोसिएका हतियारहरू फिर्ता हुनु पर्यो, भागेका अपराधीहरू जेल फिर्किनु पर्यो, लुटिएका हतियार र गोलीगट्ठाहरू फिर्ता हुनु पर्यो र चुनाव चाहिँ सर्वस्वीकार्य हुनु पर्यो। त्यसो भने हामी चुनाव त तयारै छौँ। पहिलो प्राथमिकता हाम्रो संसद पुनर्स्थापना नै हो। संसद पुनर्स्थापनाले नै भदौ 23-24 को आन्दोलनमा व्यक्त भएको जेनजी अभिव्यक्ति अथवा उनीहरूको स्वरलाई चाहिँ संवैधानिक रूपमा व्यवस्थित गर्ने काम पनि पुनर्स्थापित संसदले नै गर्न सक्छ। र जति पनि असन्तुष्टि थिए, हामीले संविधान कार्यान्वयन गरेपछिको 10 वर्षको समीक्षा गरेर हेर्दा हाम्रा अभ्यासहरूलाई सीमावलोकन गर्दाखेरि जे देखिएका छन्, जे निष्कर्ष हामी निकाल्छौँ त्यसलाई हामी समयानुकूल बनाउन पनि संविधान संशोधन जरुरी छ। संशोधित संविधान अनुसार चुनाव गरियो भने सबैका मागहरू चाहिँ सम्बोधन हुन्छ। त्यसकारणले संविधानलाई ट्र्याकमा ल्याउन संसद पुनर्स्थापना, त्यसपछिको चुनाव नै उपयुक्त निकास हो।